लास्टमा कसले हारो? कस्तो मजाले उम्लिँदैछ है, फुक्लु फुक्लु भएर। खिरको लागि चाहिँ मैले
रोनाल्डोले गर्छ सु।
पर्दैन, यस्तै खिर मनपर्छ, हुन्छ होला सब। फाइट
कमिलाले पनि तातो तातो।
हेलो एभ्रिवान, गुड इभिनिङ, स्वागत छ मेरो भ्लगमा। साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको खानामा चाहिँ हामीले आमा छोरा भएर खिर खाऊँ भनेर पकाउन लागेको। अहिले बेलुका 5:30 त्यस्तै भयो टाइम। अनि यहाँ चाहिँ दुध पाक्दैछ खिरको लागि, कस्तो मजाले उम्लिँदैछ है, फुक्लु फुक्लु भएर। अनि यहाँ चाहिँ चामल रेडी गरेको छु मैले। अनि अब म पकाउँछु खिर। खिर चाहिँ यसमा पकाउने हो यो कराईमा। यो कराई जहिले पनि खिया लागेको हुन्थ्यो, आज मात्रै यो खिया नलागी बसेको रहेछ क्या। खिर चाहिँ म एकदम सिम्पल बनाउनु लागेको साथीहरू। मलाई त्यस्तो धेरै राम्रो खिर बनाउन पनि आउँदैन, त्यही माथि पनि मलाई त्यस्तो धेरै मसलेदार खिरहरू मन पर्दैन पनि, काजु बदाम के के हालेको हुन्छ नि त्यस्तो मन पनि पर्दैन। अनि सादा बनाउँछु मेरै तरिकाको, हेर्दै गर्नु होला साथीहरू। सादा तर एकदम मिठो हुन्छ, मेरो छोराले एकदम मन पराउँछ, छोराको पनि फेभरेट हो। अनि त्यही भएर चाहिँ खिरै बनाइदिने। अनि आज हामी चाहिँ खिरै खाएर सुत्ने भनेर पकाउन लागेको। खिरको लागि चाहिँ मैले चामल यसरी पकाएँ साथीहरू। धेर पो भयो क्या, थोरै पकाउँ भनेको धेरै भयो जस्तो लाग्यो। फेरि धेरै भयो भने मिठै हुँदैन क्या, थोरै भयो भने खाउँ खाउँ लाग्दा लाग्दै छोडिन्छ नि त, अनि त्यो चाहिँ मिठो हुन्छ होइन। अनि यो दुधलाई पनि यहीँ लगाइदिन्छु। मेरो आफ्नै तरिका हो गाइजहरू, अनेक मसला हालेर खानु खासै राम्रो पनि हुँदैन अरे स्वास्थ्यको लागि पनि। अब यसलाई पकाउँछु पकाउँछु पकाउँछु। यहाँ थोरै मसला अनि चिनीहरू हाल्छु, अलिकति चिनी पनि थोरै हाल्छु, धेरै हाल्दिनँ। अनि गिलो गिलो अनि कस्तो मिठो हुन्छ साथीहरू, हेर्दै गर्नु ल। यति दुध चाहिँ उब्रियो, त्यसलाई चाहिँ यहाँ हालेर दही बनाउँछु। भोलि बिहान यही दहीले दालको काम गरिहाल्छ साथीहरू। मेरो पारा यस्तो छ है साथीहरू। खिर पनि उम्लिन थाल्यो भुक्लु भुक्लु। अनि मैले थोरै मसला र चिनी पनि हालेँ यहाँ अघि नै। अब एकैछिनमा अब पाक्छ है त साथीहरू। कस्तो खाउँ खाउँ लाग्दो है मान्छेलाई, यो देख्दाखेरि कति खाउँ खाउँ लाग्दो होला है, मलाई पनि कति खाउँ खाउँ लागिसक्यो। अब चाहिँ हाम्रो खिर बनिसक्यो। मेरो छोरो बुरुक बुरुक उफ्रिँदैछ, सुई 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 भन्दै होइन। यहाँ के भन्नु
सुई होइन, सु
आमा, के अरे
सु
भगवान्, के गरेको त्यस्तो चाहिँ
सुई। रोनाल्डो रोनाल्डोले गर्छ सु
रोनाल्डो। ए अनि खिर चाहिँ पाक्यो हुन्छ होला सबै, यतिको त हुन्छ होला। मलाई फेरि त्यो साह्रो खिर चाहिँ मन पर्दैन, यस्तै खिर मनपर्छ। हुन्छ होला सबै, यतिकै खाउँ ल।
सुई।
ओके।
सक्यो
ओ तातो तातो।
खिर, तातो तातो खिर आयो है।
ओ यत्रो धेरै चाहिँ कसले खान्छ? यो म खान्छु, यो सफिकलाई दिन्छु।
नै म खान्छु, म खान्छु।
के अरे देऊ फाइट only one, only one. Sorry भन्, सरी भन्, सरी मम्मी भन्, सरी मम्मी भन्।
भन्दिनँ।
खिर पकाएर दिँदा फाइट गर्ने मान्छे को हो? लास्टमा हार्ने त उयो हो नि त, लास्टमा हार्ने त उयो हो नि। लास्टमा कसले हारो? लास्टमा कसले हारो? के चल्दैछ मसँग? उठ छिटो उठ, उठेर बस खाना। अब नचल, अब फेरि खाने बेलामा नचल है, बस खाना। गिलो खिर खान्न भनौँ होइन। त्यसपछि अनि जुन धेरै छ त्यही चाहिँ बोकेर अनि यहाँ बस है मसँग बाजी अरे फाइट गऱ्यो अरे, पसिना निस्क्यो मसँग बाजेर।
खान्न भनेको त तपाईँको पनि निस्किरहेछ।
हेर त अनि बाफ्रे। अब खाइन्छ खिर।
मैले त आज यहाँ पनि खाइसकेँ, सुरु पनि गरिसकेँ।
मिठो छ।
कमिलाले पनि तातो तातो चिसो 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 कालो गेडा खाँदैछ कमिलाले पनि।
थाहा के हो त्यो? तातो भयो नि,
ए।
मिठो छ।
तपाईँले त छेउछेउदेखि खाँदैन हो त, र भित्र भित्रदेखि तान्दै खाँदै हुन्छ। म चाहिँ छुँदै खानु भनेर।
खिरसँग मान्छेले सब्जी पनि खाएको देख्छु, फेरि म चाहिँ यो गुलियो हुन्छ अनि नुनिलो कसरी खानु जस्तो लाग्छ क्या।
त्यसो भए दुध र भात र
कस्तो लाग्यो मेरो छोरा खिर?
मिठो।
आम्माो पसिनाले हामी चाहिँ गर्मीले कस्तो हालत खराब भएको छ साथीहरू। अनि खिर
त्यही भएर एसी खोलेर सुत्नुपर्छ आज चाहिँ।
अब एसी खोलेर सुत्छ अरे मेरो छोरा चाहिँ होइन। हामीले खिर खायौँ अनि उसलाई चाहिँ मनपर्छ कि धेरै। अनि are you happy?
Happy, I'm happy.
Yes.
Yes.
अनि के भन्छौ अब? अब के भन्छौ अरू?
के भन्दिनँ, के भन्दिनँ, के भन्दिनँ।
के भन न, के भन, फेरि फाइट खेलौँ? अब लु नखेलौँ नखेलौँ। हामी आमा छोरा यस्तो फाइट खेल्छौँ कि परिहाल्छ नि, फेरि फेरि परिरह।
ओछ्यानमा मजा आउँछ, ओछ्यानमा।
म फाइट खेल्नुपर्छ कि यसलाई म रुवाइदिन्छु बेला बेला, फाइट खेल्दा खेल्दा रुन्छ होइन।
मेरो माथि खुट्टामा बस्नुहुन्छ
यसको हात पनि च्याप्पै समाइदिनुपर्छ दुइटै हातले, अनि खुट्टा चाहिँ थिचिदिनुपर्छ खुट्टाले, अनि त्यहाँदेखि रुन्छ, त्यहाँदेखि गर्छ। अनि फेरि
अनि यस्तो गर्छ, यसरी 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 हल्लाउँछ अनि ए ए गर्दै हाल्छु।
यसले चलेको नाटक मात्रै गर्छ होइन, ए रोएको नाटक गर्छ तर वास्तवमा रोएको हुँदैन। अनि लु चल्न छोडौँ त, अब रोइस, अब चल्न छोडौँ भनेर छोडौँ भन्यो भने फेरि चल्ने भन्छ। त्यस्तो आमा छोरा नि कसको हुन्छ? हामी कुकुर र बिरालो है, आमा छोरा भन्दा नि हामी त कुकुर र बिरालो हो। ए लु छोड छोड। अनि हाम्रो ग्रह मिल्दैन होइन, पूजा लाउनुपर्छ जस्तो छ होइन। अनि त्यही हो साथीहरू। अनि एकदम मैले चाहिँ मेरो छोरा जन्मेको कति वर्ष भयो?
एक वर्ष,
भर्खर एक वर्ष भयो, एक वर्ष भयो, 18 वर्ष,
2 वर्ष, 18 वर्ष, 8 वर्ष भइसकेछ।
यो 8 वर्ष भयो होइन। अनि मैले योसँगको टाइम भनेको पुरापुरी यो 7.5 वर्षको भयो होइन, 8 वर्ष लाग्यो अस्तिदेखि। योसँग मैले यो टाइम यति इन्जोय गरेँ कि म चाहिँ एकदम लक्की जस्तो लाग्छ क्या मलाई।
7.5।
अनि यति इन्जोय गरेँ कि अहिले पनि गरिरहेको छु क्या। अब यसलाई मेरो बच्चा हुर्काउने होइन हुन्छ नि एउटा आमाको, अनि त्यस पछाडि कुट्ने अनि चल्ने, अहिले त बुढो भयो कोही बेला
अनि उतो पनि गर्ने बेला बेला मजा लागेन भने ओछ्यानमा पस्ने अनि बोलाउने अनि फाइट खेल्ने अनि मजा आउँछ।
अनि फाइट खेल्ने, अनि मच्छरले टोक्छ, अनि त्यही भएर हामी ओछ्यानमा पनि फाइट खेल्छौँ। अनि यसलाई रुवाइदिन्छु, यस्तो गरिदिन्छु कोही बेला होइन। अनि कोही बेला
तर मेरो मुख थुने पनि मलाई सास लिन सकिहाल्दैन।
त्यही हो, त्यही हो हाम्रो कन्थन आमा छोराको यस्तै हो।
म पनि यस्तो गर्नुहुन्छ।
यस्तो गर्छु म। अनि बाई बाई एभ्री वान, फेरि भोलि अर्को भिडियो बनाउँला राम्रो फाइट खेलेको ल।
ल ओके।
फेरि हामी भोलि अर्को भिडियो लिएर आउनेछौँ। बाई बाई एभ्री वान, लामो भिडियो भयो होला। Love you all so much हेर्नुहुने सबैलाई।